भनेका वृक्षले पनि परोपकारी काम गर्छन्, फल दिन्छन्, छाया दिन्छन्, दाउरा दिन्छन्, चराचुरुङ्गीलाई बास दिन्छन्। हरेक प्रकारबाट विटप भनेका वृक्षहरूले पनि परोपकारी काम गर्छन्। आफूले दुःख सहेर झटारो हान्छन्, टिप्छन्, लान्छन्, भाँच्छन् इत्यादि दुःखहरू त्यो सबै सन्त विटप भनेको वृक्षहरूले पनि परोपकारी काम। सन्त विटप। सरिता गङ्गा महारानीले पनि परोपकारी काम गर्नुहुन्छ। मुर्दा लगेर फालिदिन्छन् इत्यादि, फोहोर मैला फालिदिन्छन्, सबैलाई पवित्र स्नान गर्छन्, सबैको पाप हरण गरेर पवित्र पारेर पठाइदिनुहुन्छ। अर्काको दुःखलाई सहेर, आफूले दुःख सहेर परोपकारी काम गर्नुहुन्छ गङ्गा महारानी। सन्त विटप सरिता गङ्गा महारानीले पनि परोपकार गर्नु। सन्त विटप सरिता। गिरिधरणी, गिरी भनेका पहाडहरूले पनि आफूले दुःख सहेर परोपकारी काम गर्छन्। अनेक प्रकारका तामा खानी, सुन खानी, हिरा खानी पर्वतमा अनेक प्रकार हुन्छन्। त्यस्ता माडबाट ढुङ्गाहरू, अनेक जडीबुटी, दबाई औषधिहरू, त्यस्ता पर्वतले घाँस दिन्छन्, दाउरा दिन्छन् इत्यादि। गिरी भनेका पर्वतलाई खन्छन्, फुटाउँछन् इत्यादि गरेर पनि परोपकारी काम गरिदिन्छ उहाँबाट। गिरी भनेका पर्वतले पनि परोपकारी काम गर्छ। गिरी धरणी भनेको पृथ्वीले पनि परोपकारी काम गर्नुहुन्छ। अनेक प्रकारका रस दिनुभएको छ, अमिलो, पिलो, तितो, टर्रो, गुलियो यही पृथ्वीबाट निस्किएका छन्। अनेक प्रकारका खेतीबाली, अन्न आदि ऊर्जा सबै दिनुहुन्छ। अनि फोहोर मैला इत्यादि दिसा पिसाब गरेका छन्, फोहोर मैला गरेका छन्, सब सहनशील गरेर परोपकारी काम गर्नुहुन्छ धरणी पृथ्वीले पनि। सन्त विटप सरिता गिरी धरणी परहित हेतु तिनै कली करणी। त्यति पाँच चिजको त हेतु भनेको काम, तिनको काम परोपकारीमा मात्रै लाग्ने, त्यस्तो परोपकार। त्यसो भएर हामीले मनुष्य जन्म पाएर आफ्नो स्वार्थलाई मात्रै, त्यो त आफ्नो पनि व्यवहार त चलाउनै पर्छ, नचलाउने होइन, तर अलिकति थोरै परोपकारी काम, परल सुख हुने काम, अर्काको दुष्ट्याइ इत्यादि ईर्ष्या नगरे पनि त्यो पनि धर्म हुन्छ। आफ्नो भगवान्ले जति प्राप्ति आफ्नो जति छ त्यतिमा सन्तोष भएर बस्नु पनि त्यो एउटा धर्मको कुरा हो। आशाको ईर्ष्या गरेर क्या उसले धेरै कमायो, उसले सुख काट्यो इत्यादि गर्यो भनेर त्यो ईर्ष्या गर्नु पनि व्यर्थै। आफ्नो भगवान्ले जति प्राप्ति गर्नुभएको छ, जति छ आफ्नो गच्छे अनुसार परोपकारी काम, आफूभन्दा दुखी दलितलाई आफू सके केही परोपकारी काम गर्ने, आफ्नो धन बिनु धर्म भने धन नभई धर्म पनि हुँदैन। कमाएर इत्यादि गरेर दुःख गरेर त्यो धनलाई प्राप्ति गर्न अति गाह्रो हुन्छ, धन कमाउन पनि। त्यसो भएको हुनाले धन बिनु धर्म, धन भइकन जस्तै 100 रुपियाँमा 5 रुपियाँ परमात्मापट्टि छुट्याइदियो भने पनि आफूलाई पनि हानिकारक हुँदैन नि। त्यतिले त अलिअलि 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 सहेलिँदा सहेलिँदा धेरै नै हुन्छ, अनि एउटा परोपकारी काम हुन्छ। त्यसो भएर परमात्मातिर पनि सम्झिन पर्यो, भाग लाउन पर्यो। 24 घन्टामा एको घडी आधी घडी आधीमै पुण्य आधी, त्यो पनि परमात्मालाई भाग लाउन पर्यो समयको। एकछिन आनन्दसित भगवान्लाई सुमिरन गरेर ध्यान गर्ने त्यो समय। धनमा पनि त्यस्तै त्यस्तै त्यस्तै।
ए मनुष्यको चोला अति अमूल्य छ, यस्तो समय फेरि फेरि पाइनलाई मुस्किल छ। त्यसो भएको हुनाले सिधा सादी गर्दै जाने, आफ्नो व्यवहार पनि चल्छ। परोपकारमा पनि कसैको चोरी डकैती इत्यादि लोभ लालच नगरे आफ्नो शक्तिले आफ्नो शरीरले जुन प्रकारबाट पनि आफूले सदुपयोग कसैको केही नगरिकन आफूले कमायो भने त्यो अमृतमय हुन्छ। त्यही त हो क्यारे। भगवान्।